जेनजी आन्दोलनमा घाइते भएका रौतहटको दुर्गावती गाउँपालिका-५ का १६ वर्षीय शिवमकुमार झा अस्पतालबाट बाँचेर त फर्किए। उपचार सकेर डिस्चार्ज पाउनु त खुसीको कुरा हो, तर अस्पतालले ४० हजार रुपैयाँको बिल तिर्नुपर्ने शर्त राखेपछि उनी ऋण गरेर मात्रै घर फर्किन सके। ज्याला-मजदुरी गरेर गुजारा चलाउने उनका बाबुआमा आँसु झार्दै भन्छन्-“छोराको ज्यान जोगियो, तर ऋणको भारीले कति समयसम्म थिच्छ भन्ने चिन्ता बढेको छ।” एसईई सकेर पढ्न चाहन्थे शिवम, तर गरिबीले गर्दा बाबुआमाले पढाउन सकेनन्। त्यसैले मामाघर चन्द्रनिगाहपुरमा बस्दै आएका उनलाई विद्यालयमा ११ कक्षामा भर्ना गराउने सपना अझै अधुरो छ। अब त झन् अस्पतालको ऋणले त्यो सपना अझ टाढा बनाइदिएको छ। शिवमको घाउ अझै नभरिँदै उनका आमाबाबु भन्छन्-“हामीलाई पुस्तासम्म पढाइराख्ने हैसियत भएन, बरु ऋणमा डुबाएरै भए पनि छोराको ज्यान त जोगायौं।”